सायद तपाईँले उतामा हुन्छ नि अब कुलमान घिसिङज्यूलाई पनि पठाइसक्नु भयो अरे हो?
हेरिसक्नु भएको छ कुलमान घिसिङले हेर्नुभयो, डाक्टर सन्दुक रोहितले, तर म गएको छुइनँ, म गइनँ।
के भन्नुभयो त उहाँले?
अब कुनै प्रतिनिधि गएर त्यहाँ देखाउनु भएको छ, कुलदीप राई भन्ने भाइले, उहाँले देखाउँदा अब राम्रै छ, हेर्न आउँछु भन्नुभएको छ अरे।
हजुर।
त्यो हिसाबले गर्दा आज हिजोसम्ममा महावीर पुनलाई पनि भेटिसक्नु भयो होला उहाँले।
हजुर।
अब जे होस्, अब हामीले काम गरेको कामलाई उहाँले अब सबै सामु पुर्याउने एउटा प्रचारको काम गरिरहनु भएको छ, त्यो चाहिँ ठुलो कुरा हो जस्तो।
हजुर। महावीर पुन सरको है यो चाहिँ किन कहिले उघार्नुहुन्न तपाईँ?
हजुर। खै यो अब यो हाम्रो के अरे मूर्तिकार नै छोपेर राख्नुहुन्छ, अनि छोप्ने होला भन्ने सोचेर हो।
हजुरहरूले? हजुर।
यो चाहिँ के नभए
डाक्टर महावीर वैज्ञानिक उहाँबाट चाहिँ कसरी प्रेरित हुनुभयो हजुर?
होइन, उहाँले अब यस्तो छ, मलाई त्यस्तो धेरै लामो जानकारी पनि छैन, तर उहाँले गत 77-78तिर होला कुल नेपालको कुल बजेटको 1% 1% मलाई छुट्याइदिनु, देशको सबै कल कारखानाहरू म चाहिँ जीवित बनाउँछु, त्यसलाई चाहिँ सञ्चालनमा ल्याउँछु भनेर उहाँले जुन खालको एजेन्डा राखेर बोल्नु भएको थियो, तर सरकारले त्यो कुरामा, त्यो बजेट छुट्याउने कुरामा असहमति गरिसकेपछि उहाँले एउटा किताब आफ्नो जीवनी लेखेर किताब बेच्दै त्यो रोड रोडमा, सडक सडकमा, बस्ती बस्तीमा, टोल टोलमा, जिल्ला जिल्ला गएर उहाँले बेच्दै त्यो पैसा सङ्कलन गरिरहेको अवस्था देखिसकेपछि त्यहाँदेखि चाहिँ उहाँको बारेमा मैले अध्ययन गर्दा अब नासाले पनि उहाँलाई चाहिँ बोलाएको, अमेरिकाले चाहिँ वैज्ञानिक रूपमा बोलाएको।
हजुर। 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 रोड रोड। हजुर।
अब त्यस्तो मान्छेलाई चाहिँ नेपालको गभर्मेन्टले, नेपालीले, हामी नेपालले नचिनेको क्या।
जनताहरूको सायद यो राजनीतिमा चेतना नआएको हो कि नेताहरूको, तपाईँले भन्दाखेरि सिधा हिसाबमा भन्नुपर्दा?
जनता र नेतामा चेतना किन छैन? छ नि, चेतना नभइकन लिडरसिप गर्दैन। तर हामी जनतामा अलिक चेतना नआएको, नेताहरूले हामीलाई नागरिक बनाउन नसकेको भन्ने कुराहरू रहन्छ क्या।
सपोज अमेरिकाले विश्वको होइन साइन्टिस्टहरूलाई किनी किनी लगेर उसको देशमा नयाँ नयाँ प्राविधिहरू भित्राउँछ अब होइन, नयाँ नयाँ आविष्कार गर्छ, तर यहाँ त महावीर पुन सरले म आफै बनाउँछु भन्दा नि त सरकारले लगानी गरेन नि।
हो, लगानी गर्न सकेका छैन, त्यही त छ,
यसमा त सरकारलाई नेपाल बनाउनु कुनै के भन्नु अब चाहनै छैन।
होइन, चाहना छैन। उहाँहरूलाई राजनीति गर्नु छ, व्यवसाय चलाउनु छ, होइन, त्यो हिसाबले गर्दा होला भन्छु।
हजुर।
किनभने अब जस्तै महावीर पुनले त्यो ब्याट्रीले चल्ने स्कुटी पनि बनाएको थियो नि, त्यो बजारमा आएन, आउन दिएन भन्ने लाग्छ।
हजुर।
त्यो बाबुराम भट्टराई चढेको मुस्ताङे गाडी, त्यसलाई व्यवहारमा प्रयोग गरेन, यावत कुराहरू छन्।
सरकारले नै रोको गुरा गाडी
किनभने होम प्रडक्टलाई प्राथमिकता दिएर लानु पर्थ्यो, अब नदिएर अनि बाहिरबाट किनेर ल्याउने हामी भएपछि त सकिगयो नि। पनि आउँछ, त्यो मौका पनि आउँछ।
सरकारले के गर्नु?
जो कसले छोप्दा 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 ठुन्से छोपेको दिन चाहिँ हाम्रो पालो आउँछ। पालो आइसकेपछि हामी काम गरेर देखाउँछौँ भन्ने खालको चाहिँ हाम्रो अग्रज पूर्व पर्यटन मन्त्री, संस्कृति मन्त्री सुदन किराँतीले देखाइसक्नु भएको छ। अहिलेको फिलहालको चाहिँ प्रधानमन्त्री भूपेन्द्र राईले देखाइरहनु भएको छ, होइन, एक्जाम्पल देखाइरहनु भएको छ नि त।
हजुर।
ए कोषाध्यक्षज्यूलाई दिनुभएको है यो।
मैले देखेँ पैसा भए
ल ल।
कोषाध्यक्षलाई।
सदस्यज्यूले चाहिँ पैसा राख्नुहुन्न।
भन्नुपर्दा चाहिँ शान्ति लिम्बू धरान 3को, गङ्गा चेम्जोङ धरान 17को, उहाँहरू हङकङमा हुनुहुन्छ। हङकङमा भएर छुट्टीमा आउँदाखेरि चाहिँ शान्ति लिम्बू, ए गङ्गा लिम्बू, गङ्गा चेम्जोङ दिदी चाहिँ यहाँ आउनु भएको थियो र उहाँले हामीलाई 50,000 पैसा दिनुभयो। त्यो चाहिँ के को लागि भन्दा यो पार्कमा घुम्न आउने, हेर्न आउने व्यक्तिहरूलाई चाहिँ धारा खानेपानी पनि चाहिन्छ भन्ने उद्देश्यले उहाँले यो 50,000 चाहिँ एडभान्स बुकिङ मात्रै गर्नुभएको। उहाँले चाहिँ अरू कसैले बनाइदिइहाल्छ भनेर यो बुकिङ गर्नुभएको छ। पछि हामीले धारा बनाउने क्रममा आवश्यक परेको खण्डमा उहाँहरूलाई सम्पर्क गरेपछि उहाँले खर्च पुगेन भने थप्ने कुरा पनि उहाँले चाहिँ भन्नुभएको छ। यो चाहिँ तपाईँ हाम्रो चाहिँ एडभान्स रोकेको ठाउँ, यो चाहिँ हाम्रो नाममा भनेर उहाँले चाहिँ आफ्नो आमा बुवा दुवैजना, यो दुईजनाकै आदरणीय दिदीहरूको आमा बुवा स्वर्गीय हुनुहुँदो रहेछ, उहाँहरूको नाममा।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ म धरान उपमहानगरपालिकाको वार्ड नम्बर 4 खैरेनीटारमा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो वडा अध्यक्षज्यू पनि हुनुहुन्छ अनि हाम्रो वरिष्ठ पत्रकार दाई पनि हुनुहुन्छ।
टोलीको दाइ छ हाम्रो
हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। यहाँ चाहिँ उहाँहरूले अहिले फोटो खिच्ने कार्यक्रम गर्दै हुनुहुन्छ।
अध्यक्षज्यूसँग मेमोरेबल हुने भयो हाम्रो। Thank you.
तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले
म झाप्छु ल अब चाहिँ
ल ल
फोटो खिच्दै हुनुहुन्छ।
यो बल्बको छेउमा आउँदा अब यति आएपछि
उहाँहरूले बिदा पनि गरिसक्नुभयो। वडा अध्यक्षज्यू आउनु न यता फोटो खिच्नु बल्बमा।
उहाँको हतार छ, हाम्रो भैरव सर कुदाएको कुदाएकै
कुलमान घिसिङ जस्तो तपाईँ पनि झलल बल्नु पऱ्यो नि उहाँहरूले।
ल अध्यक्षज्यू जानु त। ल ल thank you.
ल
ल दाजु, हस् ल, thank you so much है। मेरो के अरे सबै कुरा फुलफिल।
सर अलिकति जोड्न चाहन्छु।
के जोड्ने,
अब हजुरले यति धेरै राम्रो है काम थालनी गर्नुभयो, आधी उधी त बनाइ पनि सक्नुभएछ। फ्युचरमा यसले कस्तो मोड ल्याउला सर?
अब यो त मैले भन्न सक्दिनँ, यो भनेको चाहिँ पछि समयले नै बताउँछ।
हजुर
अब गर्न चाहिँ हामीले 100% दिएर काम गर्न खोजेको, राम्रै होस् भन्ने हिसाबले, अब त्यो हिसाबले हो।
हजुर हजुर। यसो देशको यो रियल हिरोहरू तपाईँले चिन्नुभयो, नेपाल सरकारले चिनेन भन्नुहुन्छ।
अब चिन्छ, अब चिन्छ नि सरकारले।
यो बल्ब हजुर, यो सायद तपाईँले उतामा हुन्छ नि, अब कुलमान घिसिङज्यूलाई पनि पठाइसक्नु भयो अरे हो,
हेरिसक्नु भएको छ, कुलमान घिसिङले हेर्नुभयो, डाक्टर सन्दुक रोहितले, तर म गएको छुइनँ, म गइनँ।
के भन्नुभयो त उहाँले?
अब कुनै प्रतिनिधि गएर त्यहाँ देखाउनु भएको छ, कुलदीप राई भन्ने दाइले, उहाँले देखाउँदा अब राम्रै छ, हेर्न आउँछु भन्नुभएको छ अरे।
हजुर
त्यो हिसाबले गर्दा आज हिजोसम्ममा महावीर पुनलाई पनि भेटिसक्नुभयो होला उहाँले।
हजुर
अब जे होस्, अब हामीले काम गरेको कामलाई उहाँले अब सबै सामु पुर्याउने एउटा प्रचारको काम गरिरहनु भएको छ, त्यो चाहिँ ठुलो कुरा हो जस्तो।
हजुर। तपाईँ त वडा अध्यक्षज्यू भए पनि है प्रधानमन्त्रीले गर्नु नसकेको काम गर्नुभयो,
के नसक्न सकिहाल्नुहुन्छ नि उहाँले।
अनि अहिलेसम्म बनाउनु भएन त।
प्रधानमन्त्रीलाई त्यसरी भन्ने कुरै भएन कि प्रधानमन्त्रीले अनि त्यत्रो टावर बनाउने, त्यत्रो स्काई वाक बनाउने, त्यत्रो चाहिँ त्यत्रो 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 पाथी भाडामा चाहिँ त्यत्रो चाहिँ के अरे केबुल कार बनाउने
नगरेकोलाई त अनि सत्यलाई सत्य बोल्नु परेन। टावरमा त भ्रष्टाचार गर्नु पाइन्छ अरे नि त वडा अध्यक्षज्यू। त्यो टावरले कति आम्दानी दिँदैछ सोध्नुहुन्छ कहिले तपाईँले पार्टी अध्यक्षलाई?
व्यक्तिले तपाईँले अब त्यो त पत्रकारले गएर सोध्ने हो, पत्रकारले गएर त्यहाँ सोधेर हामी जस्तो
अनि तपाईँ जतिखेर पनि आफ्नो अनि अब प्रधानमन्त्रीको गुणगान गाउनुहुन्छ,
जनप्रतिनिधिको अगाडि त्यसको चाहिँ ठ्याक्कै हिसाब किताब देखाउने हो, अनि पो हुन्छ त। तपाईँ मलाई सोध्नुहुन्छ म कहिले जानु, कहिले देख्नु, होइन।
अनि तपाईँ गुणगान म चाहिँ गाउनुहुन्छ त सरकारको, अनि
यो सरकारले बनाउन सक्दैन भन्न खोज्दाखेरि चाहिँ मैले त्यसको चाहिँ एक्जाम्पल दिएको, सरकारले चाहँदाखेरि बनाउन सक्छ, बनाउन सक्ने हो।
किन बनाउनु भएन?
अब किन बनाउनु भएन त्यो त उहाँलाई केपी ओलीलाई प्रश्न गर्नुहोस् तपाईँले। धरान ४को धर्मदाताले बनायो, तपाईँ प्रधानमन्त्री भएर किन बनाउनु भएन भनेर तपाईँले प्रश्न गर्नु न। अनि त्यतिखेर उहाँबाट जवाब आउँछ, यो कारणले भएन, त्यो कारणले भएन, यसो भएन भन्ने कुरो हुन्छ। त्यो हो नि त।
उहाँले त अहिले कुलमान घिसिङलाई निकाल्नु खोजिराख्नु भएको छ त।
खोइ निकाले देशबाट बाहिर निकाल्ने होइन होला, पदबाट बाहिर निकाल्ने होला, तर यस्तो पनि होला अब 4 वर्ष कति वर्षको हुन्छ अरे त्यो कार्यकारी पद होइन, अब 8 वर्ष खाइसकेको भन्ने कुरा पनि सुनिन्छ,
हजुर, होइन जनताहरूले मन पराएर हो नि त उहाँलाई त फेरि।
भनेको सुनिन्छ। अब मलाई चाहिँ लाग्छ त्यो नियमलाई पनि मिच्नुपर्छ, जनताको हितमा काम गर्ने व्यक्तिलाई त्यहीँ राख्नुपर्छ भन्ने मेरो भनाइ के।
हजुर, 3 करोड जनताहरूको मनमुटुमा बस्नु सफल हुनुभएको कुलमान घिसिङ सरलाई नेपालको अहिले 2/3 सरकार, बहुमत भएको सरकार केपी ओलीज्यू सम्माननीय प्रधानमन्त्रीले किन मन पराउनु भएन होला?
मन पराउनु नपराउनु व्यक्तिगत कुरा, त्यो कुरा त त्यहाँ आउँदै आउँदैन नि। व्यक्तिगत रूपमा उहाँ मन पराउनु हुन्न, तर मन पराउनु किन नपराउनु? ऊ पनि उहाँ पनि नेपालको प्रधानमन्त्री, राष्ट्रलाई सेवा गर्ने, उहाँ पनि देशको खाने के अरे बिजुलीको चाहिँ एउटा हाकिम, उहाँले आफ्नो देशमा गरिरहेको छ।
प्रधानमन्त्रीज्यूले अनि मारेहरूलाई त फ्रीमै दिनुभएको रहेछ त बिजुली, लाइन काट्नुभयो हिजो।
के थाहा त, अब तपाईँले भन्दै हुनुहुन्छ,
अब
तपाईँले भन्दै हुनुहुन्छ त्यसको ब्रिफिङ गर्नुहोस्। अब किन फ्री दियो, हाम्रो यहाँ झुप्रोमा चाहिँ 1 महिनाको भयो कि काटिहाल्ने, त्यो माडेलाई चाहिँ त्यो लाखौँ करोडौँ रुपियाँ अरबौँ रुपियाँ पैसा किन त्यो काट्दैन, त्यो भन्ने कुरो चाहिँ तपाईँले पनि बुलन्द आवाज उठाइदिनु पऱ्यो क्या, बुलन्द आवाज उठाइदिनु पऱ्यो त्यसको विषयमा चाहिँ।
चुनावको बेला यसो गममा गोजी भर्नुहुन्छ अरे नि त, आइसक्यो त राष्ट्रिय मिडियामा।
राष्ट्रिय मिडियामा आयो भने हामीले राष्ट्रिय मिडियामा आएको कुरा हामीले लोकल मिडियामा बोल्न पनि हुन्छ कि हुँदैन, त्यो पनि तपाईँले सोचेर बोल्नु पऱ्यो क्या हामीले, होइन? अदालतमा नि विचाराधीन कुरा चाहिँ हामीले बोल्ने कि नबोल्ने भन्ने कुरा हुन्छ नि त।
अदालतमाथि त हामीले प्रश्न गर्नु मिल्दैन।
हो, मिल्दैन हो। त्यस्तै राष्ट्रिय समाचारमा आइसक्यो भने अब हामीले यहाँ फेरि त्यसलाई ब्रिफिङ गरिरहनु के जरुरत छ र? छैन जस्तो लाग्छ मलाई।
अलिकति अगाडितिर बढौँ न वडा अध्यक्षज्यू। अब तपाईँकोमा आएपछि यो सबै कुरो जान्ने बुझ्ने त हुन्छ, तर बिचमा अलिकति तपाईँले आफ्नै हुन्छ नि, अब प्रधानमन्त्रीलाई म चाहिँ धेरै माथि पुऱ्याइहाल्नुहुन्छ क्या, उहाँको पद माथि हो, तर काम गर्नु कति गर भन्ने कुरा हुन्छ नि।
अनि माथि हो त, ऊभन्दा माथि त कोही छैन। ऊभन्दा माथि छ कोही? काम त गरेको छ नि, कति गरेको छ नि काम।
महावीर पुन सरको है, यो चाहिँ किन कहिले उगार्नुहुन्न तपाईँहरू हजुरहरूले?
हजुर। खोइ यो अब यो हाम्रो के अरे मूर्तिकार नै छोपेर राख्नुहुन्छ, अनि छोप्ने होला भन्ने सोचेर हो।
हजुर, डाक्टर महावीर वैज्ञानिक, उहाँबाट चाहिँ कसरी प्रेरित हुनुभयो हजुर?
यो चाहिँ के नगर्छ होइन। उहाँले अब यस्तो छ, मलाई त्यस्तो धेरै लामो जानकारी पनि छैन, तर उहाँले गत 77-78तिर होला कुल नेपालको कुल बजेटको 1% मलाई छुट्याइदिनु, देशको सबै कल कारखानाहरू म चाहिँ जीवित बनाउँछु, त्यसलाई चाहिँ सञ्चालनमा ल्याउँछु भनेर उहाँले जुन खालको एजेन्डा राखेर बोल्नु भएको थियो।
हजुर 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 हजुर
तर सरकारले त्यो कुरामा, त्यो बजेट छुट्याउने कुरामा असहमति गरिसकेपछि उहाँले एउटा किताब आफ्नो जीवनी लेखेर किताब बेच्दै त्यो रोड रोडमा, सडक सडकमा, बस्ती बस्तीमा, टोल टोलमा, जिल्ला जिल्ला गएर उहाँले बेच्दै त्यो पैसा सङ्कलन गरिरहेको अवस्था देखिसकेपछि त्यहाँदेखि चाहिँ उहाँको बारेमा मैले अध्ययन गर्दा अब नासाले पनि उहाँलाई चाहिँ बोलाएको, अमेरिकाले चाहिँ वैज्ञानिक रूपमा बोलाएको।
हजुर, रोड रोड, हजुर,
अब त्यस्तो मान्छेलाई चाहिँ नेपालको गभर्मेन्टले, नेपालीले, हामी नेपालले नचिनेको क्या, अमेरिका त्यागेर आउने वैज्ञानिक जस्तो मान्छेलाई होइन यहाँ कसै नचिनेर, हामीले चाहिँ हिरा नचिनेर कसले गर्दाखेरि चाहिँ उहाँलाई पनि उहाँको एक सम्मानमा सम्मान गरौँ भनेर यो बनाएको,
अमेरिका त्यागेर आउनुभयो नि। हजुर हजुर हजुर, फेरिमै अब वैज्ञानिकहरूले देश बनाउँछु भन्दा नि हाम्रो सरकारले लगानी गरिदिँदैन है।
लगानी गरिदिँदैन। त्यही त सब विडम्बना, यही हो विडम्बना भनेको चाहिँ हाम्रो देशको
जनताहरूको सायद यो राजनीतिमा चेतना नआएको हो कि नेताहरूको, तपाईँले भन्दाखेरि सिधा हिसाबमा भन्नुपर्दा
जनता र नेतामा चेतना किन छैन? छ नि, चेतना नभइकन लिडरसिपै गर्दैन। तर हामी जनतामा अलिक चेतना नआएको, नेताहरूले हामीलाई नागरिक बनाउन नसकेको भन्ने कुराहरू रहन्छ क्या।
सपोज अमेरिकाले विश्वको होइन साइन्टिस्टहरूलाई किनी किनी लगेर उसको देशमा नयाँ नयाँ प्राविधिहरू भित्राउँछ, अब होइन नयाँ नयाँ आविष्कार गर्छ, तर यहाँ त महावीर पुन सरले म आफै बनाउँछु भन्दा नि त सरकारले लगानी गरेन नि।
हो, लगानी गर्न सकेका छैन, त्यही त छ।
यसमा त सरकारलाई नेपाल बनाउनु कुनै के भन्नु, अब चाहनै छैन।
होइन, चाहना छैन, उहाँहरूलाई राजनीति गर्नु छ, व्यवसाय चलाउनु छ होइन, त्यो हिसाबले गर्दा होला भन्छु।
हजुर
किनभने अब जस्तै महावीर पुनले त्यो ब्याट्रीले चल्ने स्कुटी पनि बनाएको थियो नि, त्यो बजारमा आएन, आउन दिएन भन्ने लाग्छ।
हजुर,
त्यो बाबुराम भट्टराई चढेको मुस्ताङे गाडी त्यसलाई व्यवहारमा प्रयोग गरेन, यावत कुराहरू छन्।
सरकारले नै रोको गुरा गाडी।
किनभने होम प्रडक्टलाई प्राथमिकता दिएर लानु पर्थ्यो, अब नदिएर अनि बाहिरबाट किनेर ल्याउने हामी भएपछि त सकिगयो नि। त्यही हुनाले त हामीले दुःख पाएको छौँ तपाईँ हामीले।
तपाईँ हामी जस्तो आम सर्वसाधारणले अब त पुरानो पार्टी अलिक त्याग्नुपर्छ कि सर, के छ विचार?
होइन, पार्टी सार्टीको त्याग्ने कुराको यो सन्दर्भ पनि छैन। हामी आम नागरिक हो, हामीले आफ्नो देशमा कति गऱ्यौँ, कति गर्न सकिन्छ भन्ने कुरा रहन्छ। पार्टी भनेको एउटा माध्यम हो, जाने बाटो हो एउटा पार्टी भनेको चाहिँ होइन। त्यसो हुनाले एकैछिन अब पार्टी जाति पार्टी छोड्दैमा मैले देश बनाउने अनि पार्टीमा बसिरहँदा देश नबनाउने भन्ने कुरा रहन्छ र? होइन, त्यस्तो होइन, होइन, त्यस्तो होइन।
होइन, अहिले त स्वतन्त्रताले अलिकति काठमाडौँ र धरानमा चाहिँ त हल्का मच्चाएको छ नि त।
स्वतन्त्रले गर्दैछ, एक्जाम्पल देखाएको छ, त्यसमा त्यो भित्र पार्टीभित्र पनि सबै त्यस्तो छैन नि त मान्छे, सबै छ त।
हजुर,
सुदन किराँती पार्टीकै होइन त, त्यो भूपेन्द्र राई पार्टीको होइन त अहिले प्रधानमन्त्री, अनि दिइरहेछ त नि।
पदमा बस्नै दिँदैन साथीहरूलाई, अनि केही समय हो,
कुनै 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 चाहिँ अब छेकिएर उफ्रेर कसैबाट सत्तामा पुगेछन्, ती साथीहरूले काम देखाइरहेछ नि। सुदन किराँतीले देखाएकै हो, यो भूपेन्द्र राईले पनि देखाएकै हो त, देखाएकै छ त।
5 वर्ष बस्नु पाएको भए त देखाउनुहुन्थ्यो, तर त्यो स्थायी सरकारले के गर्नु, अस्थायी सरकारले के गर्नु?
त्यसो हुनाले देखाउँछन् र त्यो मौका पनि आउँछ, त्यो मौका पनि आउँछ। डोकोले छोप्दा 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 ठुन्से छोपेको दिन चाहिँ हाम्रो पालो आउँछ। पालो आइसकेपछि हामी काम गरेर देखाउँछौँ भन्ने खालको चाहिँ हाम्रो अग्रज पूर्व पर्यटन मन्त्री, संस्कृति मन्त्री सुदन किराँतीले देखाइसक्नु भएको छ। अहिलेको फिलहालको चाहिँ प्रधानमन्त्री भूपेन्द्र राईले देखाइरहनु भएको छ होइन, एक्जाम्पल देखाइरहनु भएको छ नि त।
हजुर, अलिकति सर तपाईँले भूपेन्द्र सरको चाहिँ चर्चा परिचर्चा गर्नुहुन्छ, राताराती सडक तपाईँहरूले त पिच गर्नुभएछ नि, यसबारेमा अलिकति बोल्नु मिल्छ?
ए तेरिका, गर्ने मान्छेलाई गर्ने भन्नुपर्छ नि, हो, गर्ने मान्छेलाई गर्ने। रातारात के रातारात, अब समय संजोगै त्यतिखेर जुर्यो, त्यतिखेरै गरियो नि।
सामाजिक सञ्जालतिर यस्तो पनि कमेन्टहरू आउनु थाल्यो कि वडा अध्यक्षज्यू त राम्रै हो, दिउँसो हो भने जनताहरूले देख्छ, राति चाहिँ अलिक कमसल काम गरेर यसो केही भ्रष्टाचारमा मुछिन्नु भयो कि भन्ने कुरा पनि छ।
होइन, यस्तो छ नि। अनि गाडी घोडा दिनभरि कुद्छ, त्यहाँ गाडी कति छेक्नु, अब छेक्दा छेक्दा 22-25 दिन छेकिसक्यो, त्यो गाडी कुदाउनेले कुद्दैन, राति त गर्ने हो त गर्दा।
अनि स्थानीय सरकारलाई पनि खबरै गर्नु भएन अरे त
स्थानीय सरकार मै होइन के को?
मेयर साहबलाई।
ए मेयर साहबलाई त यसो मेयर साहबलाई थाहा छ त, 7 वर्षदेखि के अरे पिच हुन नसकेको, 7 वर्षदेखि काम गर्न नसकेको भनेर उहाँले पटक पटक चाहिँ त्यो पूर्वाधार कार्यालयमा के अरे फोन हानेको, दबाब दिएको, स्ट्याटस लेखेको थुप्रो छ त। निर्माण व्यवसाय कहाँ गयो खोजेर ल्याउनु पर्ने भयो भनेर भनिरहनु भएको छ नि। अब त्यही संजोग त्यस्तै जुर्यो। अब त्यो दिन चाहिँ हाम्रो अब गरेको शुक्रबार हामीले होइन, हामीले शनिबार गऱ्यौँ, आइतबार र सोमबार चक्काजाम थियो।
हजुर हजुर।
अब चक्काजाम नगरेको भए आज पनि हुँदैन थियो, तपाईँ आउने बाटो पनि बन्द भइरहेको हुन्थ्यो। यावत कुरा थुप्रै कुराहरू छ। राति किन गर्नुको कारण भनेर चाहिँ भित्र रूपमा बुझ्नुपर्छ पहिला। बुझिसकेपछि अनि के कारणले गरियो भन्ने कुरा बुझेपछि बल्ल बोल्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। अब यो विषयमा म धेरै बोलिनँ किनभने अरू मिडियामा धेरै बोलिसकेको छु।
जनताहरू निधाएको बेला चाहिँ सुटुक्कै बाटो पिच गर्नु हो भन्नु।
जनता निदाएको होइन, गाडी घोडा नकुदेको टाइममा गरेको नि, डिस्टर्ब नहोस् भन्ने हिसाबले गरेको हो। नभए त मान्छे त रिसाउँछन्, अहिले त सहने क्षमता छैन होइन, त्यसो हिसाबले चाहिँ पिच भएको।
हजुर।
अब त्यसलाई धेरै कुरा पनि नगरिराखौँ।
नेपालमा यो पहिलोचोटि इतिहास अरे होइन, यसरी मन्त्री रातारात आएर।
इतिहासमा ए काठमाडौँको कतिवटा गल्लीमा राति काम गर्छ, त्यो चाहिँ इतिहास भएन।
हजुर।
अब यहाँ धरान 4मा के गर्यो त्यो चाहिँ इतिहास बन्यो।
होइन, पदे हिसाबले धरानको राजा त मियारहरूको साम्पाङ हो नि त, सुटुक्कै थाहै नदी तपाईँले।
मन्त्रीज्यू यस्तो मन्त्रीज्यू आउनुको कारण चाहिँ सुन्नु न सुन्नु, मन्त्रीज्यू आउनुको कारण के हो भने पूर्वाधार प्रदेशको पूर्वाधार कार्यालयबाट आयोजित बजेट हो यो, त्यो पनि बहुवर्षीय योजना हो, 7औं वर्ष भइसक्यो।
हजुर हजुर हजुर
अनि यस्ता मन्त्री धेरै आए, धेरैचोटि गए होइन, यो योजना चाहिँ सञ्चालन हुन सकेन।
हजुर हजुर हजुर
मेयरज्यूले पनि धेरैचोटि पहल गर्नुभयो, निर्माण व्यवसायीले पनि अब आलटाल गरे।
हजुर
त्यसो भइसकेपछि चाहिँ अब अहिले भूपेन्द्र राईज्यू आएर चाहिँ अब पहल गर्दा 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 गरेर उहाँले के भन्नुभएको थियो भने विगतदेखि नै मलाई तपाईँ चाहिँ मेरो प्रतिनिधि हो, तपाईँले यहाँको हरेक रिपोर्ट चाहिँ तपाईँले मलाई गर्नुपर्छ भन्ने हिसाबले काम भएन भन्दा पनि भन्नु पर्यो, काम हुन आँट्यो भने पनि भन्नु।
हजुर। परदेशमा। हजुर।
ए कोषाध्यक्षज्यूलाई दिनुभएको है यो।
मैले दिएँ पैसा ल भए
ल ल,
सदस्यज्यूले चाहिँ पैसा राख्नुहुन्न, उहाँले चाहिँ लिने मात्र हो, हामी भन्दा हेरेका छौँ।
ल दुईवटा पो दियो क्या भन्नु
छुनु मात्रै हुँदो रहेछ।
मलाई दुइटा होइन हौ, मेरो एउटा मात्रै हो क्या।
हो नि, दुईवटा दियो।
लु
ल सुरु गरौँ।
गरम लाइफ भइसक्यो।
सम्पूर्ण देश विदेशबाट रहनुभएका महानुभावहरू र सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत, नमस्कार। ढुङ्गे कला पार्कमा छौँ यतिखेर। यो चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 4 खैरेनीटार र यहाँ ढुङ्गे कलाकार, यहाँ चाहिँ ढुङ्गा सम्बन्धी मूर्ति बनाउने मूर्तिकार भएको ठाउँमा छौँ। र आज एउटा फेरि अर्को पनि एउटा जानकारी दिन उपस्थित भएका छौँ यतिखेर। र विशेष गरेर अध्यक्षज्यू हुनुहुन्छ, हाम्रो अमृता लगायत हाम्रो टिम छौँ यहाँनिर, ढुङ्गे कला पार्कको टिम। र यतिखेर चाहिँ हामीलाई देश विदेशबाट यो पार्क बन्दैछ, यो बन्ने क्रममा चाहिँ साथ सहयोग गरिरहनु भएको छ देश विदेशबाट र श्रमदान गरेर भौतिक रूपमा उपस्थित भएर आर्थिक रूपमा पनि सहयोग गरिरहनु भएको छ। यसको लागि चाहिँ आज हामीसँग केही सहयोग प्राप्त भएको छ। यसबारेमा आज हामी सार्वजनिक गर्दैछौँ र अध्यक्षज्यूलाई यो हामीलाई सहयोग गर्ने दाताहरूको नाम वाचन गरिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद छ भैरव आमा सरलाई, यस ढुङ्गे कला पार्कको चाहिँ म्यानेजर र एमटिभी अनलाइनको प्रोपाइटर पनि, र त्यसै गरी हाम्रो अमृता म्याम, त्यसै गरी टिना म्याम लगायत मिडियाकर्मी साथीहरू र स्थानीयवासीहरू। आज हामी 22 घन्टाको लोड सेडिङलाई अन्त्य गराउने कुलमान घिसिङको सम्मानमा बनाइएको बत्तीको बल र उहाँको सिम्बोलिक मूर्तिको अगाडि, फोटो तस्बिरको अगाडि बसेर हामीले यो सहयोग गर्नुहुने दाताहरूको, हामीले चाहिँ सहयोग गर्नुहुने दाताहरूको हामीले भिडियो के अरे आएको आर्थिक सहयोग चाहिँ सार्वजनिक गर्दैछौँ हामीले। र यहाँहरू मन धन भएर भन्दा पनि मन भएर मनकारी व्यक्तित्वहरू यहाँ हामीले गत 2-3 दिन 3-4 दिन अगाडिदेखि पैसा रिसिभ गरेको कुरा चाहिँ हामीले गरेका छैनौँ। तर एउटा चाहिँ हिजो हामीले धरान क्लिकहरूबाट पैसा रिसिभ गरेका थियौँ, त्यो चाहिँ आज यो व्यवस्थापन समिति होइन, म धनबहादुर 4 नम्बर वडा अध्यक्ष र यसको संयोजक यो ढुङ्गे कला पार्कको कोषाध्यक्ष अमृता म्याम, टिना म्याम र भैरव आङ्ला सहितको आज रोनी सर पनि हुनुहुन्थ्यो, उहाँ हुनुहुन्न, उहाँ सहितको टिममा सार्वजनिक यो चाहिँ आधिकारिक रूपमा गरेर बिल पनि काटेर, हिजो बिल काट्नु थिएन, त्यो भएर बिल काटेर मसँग कपी राखेको थिएँ। त्यसो हुनाले म क्रमशः हिजोदेखि भन्नु पऱ्यो है, हिजोदेखि भन्नुपर्दाखेरि हिजो भन्नुपर्दा चाहिँ शान्ति लिम्बू धरान 3को, गङ्गा चेम्जोङ धरान 17को, उहाँहरू हङकङमा हुनुहुन्छ। हङकङमा छुट्टीमा आउँदाखेरि चाहिँ शान्ति लिम्बू, गङ्गा लिम्बू, गङ्गा चेम्जोङ दिदी चाहिँ यहाँ आउनु भएको थियो र उहाँले हामीलाई 50,000 पैसा दिनुभयो। त्यो चाहिँ के को लागि भन्दा यो पार्कमा घुम्न आउने, हेर्न आउने व्यक्तिहरूलाई चाहिँ धारा खानेपानी पनि चाहिन्छ भन्ने उद्देश्यले उहाँले यो 50,000 चाहिँ एडभान्स बुकिङ मात्रै गर्नुभएको। उहाँले चाहिँ अरू कसैले बनाइदिइहाल्छ भनेर यो बुकिङ गर्नुभएको छ। पछि हामीले धारा बनाउने क्रममा आवश्यक परेको खण्डमा उहाँलाई सम्पर्क गरेपछि उहाँले खर्च पुगेन भने थप्ने कुरा पनि उहाँले चाहिँ भन्नुभएको छ। यो चाहिँ तपाईँ हाम्रो चाहिँ एडभान्स रोकेको ठाउँ, यो चाहिँ हाम्रो नाममा भनेर उहाँले चाहिँ आफ्नो आमा बुवा दुवैजना, यो दुईजनाकै आदरणीय दिदीहरूको आमा बुवा स्वर्गीय हुनुहुँदो रहेछ, उहाँहरूको नाममा गङ्गा दिदीको बुवाको नाम दलमान चेम्जोङ स्वर्गीय, उहाँको लाउरे नम्बर चाहिँ 21131936 10 GR उहाँको बुवा, आमा फुलमाया नेम्बाङ। अनि अर्को शान्ति लिम्बूको चाहिँ स्वर्गीय बुवा ध्वजमान लिम्बू
हालेछु।
फलेचुवा, अनि आमाको नाम चाहिँ गङ्गामाया लिम्बू याखा हुनुहुँदो रहेछ। उहाँहरूको नाममा यो शिलालेख पनि राख्नुपर्ने अनि 50,000 पैसा तोड्नु भएको छ। र यो टोपी पनि आदरणीय दिदीले मलाई सम्मानको रूपमा दिनुभएको छ।
ओहो,
आज हिजोदेखि म आज अब यो कति दिनसम्म उहाँहरूको सम्मानमा लगाइरहनु पर्यो भनेर लगाएको छु र कतिले सुहाउँदो पनि रहेछ भन्नुभएको छ। त्यसको लागि म हिरो भएको जस्तो लाग्छ।
सुहाएको छ
एकदम एकदम धेरै राम्रो।
उहाँहरूलाई भुइँसोरी नमस्ते दुवैजनालाई म भन्न चाहेँ। अनि त्यस्तै गरी अर्को एउटा तेज बहादुर राई, विमला राई, धरान 15 निवासी, हाल युके हुनुहुन्छ। उहाँले चाहिँ टिना म्याम चोम्बाङ म्यामको हातमा 12,345 रुपियाँ पठाउनु भएको छ।
मार्फत
यो चाहिँ ढुङ्गे कला पार्कमा खर्च गर्नु भनेर पठाउनु भएको छ। उहाँको उद्देश्य यहाँ लेख्नु भएको छैन। त्यसो हुनाले उहाँलाई पनि धन्यवाद दिँदै उहाँको परिवारलाई पनि, उहाँको संस्थालाई उसलाई पनि धन्यवाद दिँदै हामी यहाँ आज जम्मा गरेको यो चाहिँ आज सार्वजनिक मात्रै गरेको, हामीले सार्वजनिक अडिट गरेको। त्यस्तै गरी सुख खापाङ्गी मगर भन्ने चाहिँ नर्थ डाकोटा अमेरिकामा हुनुहुँदो रहेछ। उहाँले चाहिँ हामीलाई सचेत धरानेको अध्यक्ष हर्कराज लिम्बू, उहाँलाई कन्ट्याक्ट गरेर मेरो के अरे मैले मिडियामा दिएको नम्बरमा चाहिँ वाट्सएप नलागेर नचलेर उहाँले चाहिँ त्यो हर्कराज लिम्बूसँग कन्ट्याक्ट गरेर उहाँले मलाई फेसबुक आइडी पठाएर मैले उहाँलाई कन्ट्याक्ट गरिसकेपछि उहाँले राति 9:30 बजी नै तुरुन्त $200 लगाइदिनु भयो मेरो नाममा। अनि मैले झिकेँ त्यो पैसा चाहिँ 27,400 रुपियाँ। उहाँले त्यतिखेर त्यति पाउनुहुन्छ भनेको वेस्टर्न मनीमा जाँदा पनि त्यति नै पैसा पाएँ। यो चाहिँ तपाईँहरूले खर्च गर्नुहोला। म उहाँको कुरा चाहिँ के भने, म चाहिँ नेपाली नागरिक हुन सकिनँ, तर मेरो मन, हाम्रो मन जतिखेर पनि नेपाल र नेपालीको लागि छ। मेरो दुई छोरी एक छोरा छ। मेरो छोराछोरी त नेपाली बोल्दैन, अब बोल्न पनि जान्दैन, म चाहिँ अलिअलि बोल्छु भन्नुभयो। भिडियो कलमा बोल्दा चाहिँ यति यति मात्रै देखाएर अनुहार नदेखाई दारी झुङ्गा छ। ओहो, यो मान्छे त कस्तो मान्छेले पो कन्ट्याक्ट गर्यो भने डर पनि लाग्यो क्या मलाई त। अनि कि बाहिरतिरको त्यो इन्डियन पाकिस्तानी पो हो कि पनि भने क्या, जुङ्गा पातलो यति लामो लामो छ क्या। अनि त्यहाँदेखि भरे पो राम्रो बोल्दा त फेरि नरम बोल्नु हुँदो रहेछ मान्छे त, मजाले बोल्नु हुँदो रहेछ। अनि उहाँलाई सोधेँ, अनि के हो कता हो भन्दाखेरि यस्तो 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 गरेर यसरी भएको, मेरो चाहिँ यति परिवार छ, यस्तो छ। उहाँले चाहिँ गिलेन बनाउने फ्याक्ट्रीमा काम गर्नुहुन्छ, फ्याक्ट्रीको फोटो पनि पठाउनु भएको छ उहाँले। अनि यो रोजन सरलाई पनि सहयोग गर्नुभएको छ। अझै रोजन सरको चाहिँ नम्बर पनि मागेर मैले दिएको छु उहाँलाई। उहाँ एकदमै सहयोगी हुनुहुन्छ, उहाँहरूको फ्यामिलीले यसरी हामीलाई ढुङ्गे कला पार्कमा सहयोग गरिरहनु भएकोमा यहाँहरूलाई हामी ढुङ्गे कला पार्क के सम्पूर्ण समिति, संरक्षण समिति लगायत यहाँको धरान ४ खनिटारवासीको तर्फबाट, आम धरानेको जनतर्फबाट, धरान 4कै तर्फबाट, सम्पूर्ण तर्फबाट र रोजन सर लगायत हामी सम्पूर्ण टिमबाट यहाँलाई धन्यवाद भन्न चाहन्छु। यो चाहिँ हामीले सार्वजनिक अडिट गरेको, यो अर्धकट्टी हामीले तपाईँहरूले दिएको पैसा चाहिँ हामीले यसरी बिल काट्छौँ। यो बिल काटेर हामीले हामीसँग यसरी राखेको छौँ र हामीसँग सम्पर्क हुँदाखेरि भएदेखि यो लिएर जानुहुन्छ, होइन भने पनि अब यो रेकर्ड गरेको चाहिँ ओसी चाहिँ उहाँ अमिता म्यामसँग हुन्छ। पछि हामीले शिलालेख लेख्ने बेलामा चाहिँ त्यो हेरेर हामी गर्छौँ र त्यहाँ फोन नम्बर हुँदाखेरि हामी अझै अलमलमा परेको कुराहरू हिजो पनि गङ्गा हाम्रो यो गङ्गा चन्द्र दिदीबाट नम्बर लिन के अरे फोन नम्बर लिइएन छ।
लिनु पर्थ्यो, किनभने कुनै समस्या आउन सक्थ्यो, हामीले लिन सकेनौँ। यो चाहिँ हिजो सत्य घले सरले पनि र रोहित सरले लिएर आउनु भएको थियो, उहाँसँग सम्पर्क नम्बर पनि माग्नुपर्छ होला जस्तो लाग्छ मलाई। यति भन्न चाहेँ र यहाँ सम्पूर्ण मिडियाकर्मीहरूलाई धन्यवाद भन्न चाहेँ र स्थानीयवासीहरूलाई र यहाँ सम्पूर्ण टिमलाई नै धन्यवाद भन्न चाहेँ। सबैलाई भुइँसोरी नमस्ते गरेँ मैले, ल होइन त, समापन गरिदिएँ मैले।
ल धन्यवाद। समापन ल।
ल धन्यवाद।